आवाजहरूले अहिले चाहिँ दिउँसोको 11:45 भएको छ। अनि हाम्रो छोरी चाहिँ यहाँ निदाइरहेको थियो, उठे जस्तो छ। यसलाई चाहिँ अस्तिको दिनदेखि खोकी लाग्न थालेको, अनि हिजो अलिक साह्रो भएको थियो, अनि रातभरि खोकेर अनि हिजोदेखि चाहिँ अनि आज चाहिँ बिहानै बिहान पनि 10 बजे नुहाइधुवाइ गरेर हामी हस्पिटल निस्केको। त्यहाँ कुर्दा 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 बिस्कन टाइम लाग्यो, 1 घन्टै कुर्नु पऱ्यो भन्दा नि हुन्छ। अब शनिबार हो नि त, आज हिजै आउनु पर्ने। अब हिजो दिउँसो अलिकति सन्चो भए जस्तो भएर नआएको त रातभरि सुत्नै सकेन खोकीले। अनि त्यहाँदेखि फेरि नै आज चाहिँ नगए हुन्न भनेर, अहिले त खोकेको छैन, रात एकदम खोक्छ। अनि हामी चाहिँ क्लिनिक गएर आयौँ। अनि अब क्लिनिकमा औषधि दिँदैन नि त, अनि त्यहाँ चेकअप मात्रै गराउँछ। अनि औषधि दियो, अनि त्यहाँबाट फेरि नै यता औषधि लिने ठाउँमा आएर त्यहाँ पनि कुर्नु पऱ्यो आधी घन्टा। अनि त्यहाँ आधी घन्टा कुर्दाखेरि चाहिँ म चाहिँ सपिङ गर्न, तरकारीहरू किन्न पसल गएको थिएँ, हाम्रो पहिला काम गरेको पसलमा गएको। अनि आज साहुलाई भेटेर, साहु साउनी रहेछ, साउनी हुँदा त दिँदैन, त्यो त नदिने छ, साउनी चाहिँ लोभी छ, साहु चाहिँ दिनेछ के। अनि चाहिँ अङ्गुर दिएको छ, चाहिँ अङ्गुर लिएर आएको छौँ, भरे म देखाउँछु। एकदम महँगो पर्छ साइन मास्कट भन्ने अङ्गुर, अहिले सिजन हो नि त। अनि त्यो त महँगो पर्छ, त्यही पनि साहुले हाल्थ्यो, साउनीले पनि देखाएको थियो, मन चसक्कै भयो कि भन्छ। अनि अब बच्चा भइकन हालेपछि चाहिँ आइज है भन्दै थियो मलाई, हस् भनेको छु। अब छोरीको नाम निस्क्यो भने चाहिँ आउनु पर्ला जस्तो छ। हामी चाहिँ घर छेउको पार्कमा आएर यहाँ शीतलमा बसेको, यो घरको पछाडिको शीतलमा यस्तो धेरै घाम लागेको छ कि के भन्नु आमा, मर्ने हो। कस्तो राम्रो फुल फुलेको छ। घामले हिँड्नै सकिन्न, त्यही माथि यो बोकेको यो सुत्केरी भुस भुस निदाइदिएर सास मात्रै बाँकी छ, तिर्खा पनि लाग्यो। जुस किनेर खानुपर्ने, जुस किनेर खै कसरी खानु, यो काखमा छ, खानु पाएको छैन जुस पनि, तिर्खाले मरियो। यति गर्मी, यति गर्मी, यति गर्मी, आज सबसे धेरै गर्मी होला यो वर्षकै जस्तो लाग्छ। आज 37 छ। यतातिर हरियो परियो भने त्यो भुइँ सबै सुकेर धेरै भयो पानी नपरेको, हामी त मर्ने भयौँ हो। नेपालमा हाम्रो घरतिर गाउँमा पनि यतिको गर्मी हुन्न हौ। आँप फल्ने ठाउँ, लिची फल्ने ठाउँ तराई जतिकै नै छ, तर अलिक पहाड भएको भएर होला बरु त्यहाँ त शीतल हावा हुन्छ। एक थोपा हावा पनि चलेको छैन, एउटा रुखको पात हल्लेको पनि छैन यतातिर, हप हप गर्मी छ। हामी घर पुग्न लागेछौँ, यस्तो गर्मी छ। त्यहाँ हजुरआमा निस्केर हेरिरहेको रहेछ। चाहिँ उता हाम्रो घरको पार्क चाहिँ अहिलेसम्मै सघाएको छैन, मेरो औँला पनि निस्किँदो रहेछ। घरको पार्क चाहिँ अझै सघाएको छैन। यतातिर पनि के के गर्दैछन्, यहाँ एउटा घर ढालेछन् जस्तो छ। दिउँसो यसो निस्किन, इभिनिङतिर खेल्न निस्किनु पर्ने, पार्क नै सकेको छैन। अन्त पुरै बाटो बन्द पो रहेछ नि। ल कताबाट जाने होला, यस्तो फर्किनु पर्ने रहेछ। थैया नि के पो गरेर रहेछ, बन्दै पो रहेछ नि। फर्किनु पो पर्ने भयो त नि हामी त। यता दाजु बसिरहेको छ। उभिरहेको मान्छे यस्तै काम गर्नु नेपालीहरू पनि जान्छ। पहिला हाम्रो मोटो पनि गएको थियो, फर्स्टै गयो, जाडो भयो भने त जाडो महिना गएर अहिले पनि टाइम भयो त जानु भनेको टाइम नै मिलिरहेको छैन, त्यही भएर हामी अब यहाँबाट गएको, अहिले यहाँबाट फर्क्यौँ, एक राउन्ड माऱ्यौँ, एक राउन्ड मार्नु पऱ्यो घरमा। हामी चाहिँ यता छौँ, अहिले हामी पछाडिबाट गएको थियौँ, उही उताबाट सिधा हाम्रो घर निस्किन्थ्यो। त्यसको बाजु बाटो बनाएर, बाटो होइन ढल कि के जाति बनाएको रहेछ, बाटै बन्द गर्दैछ। त्यो छायामा हामी आमा छोरी देखिरहेछ, घामले भेट्टायो छोरीलाई चाहिँ। घर पुग्न लाग्यौँ। साह्रो गाह्रो भयो, गाह्रो भयो एकदमै। यो गाडीले साइड लाइट बालेर जान खोजेर उता कोजी गरेको देखेर फर्क्यो। ठुस ठुस गर्दैछ चाहिँ गर्मीले। कस्तो राम्रो रुख रोपेछ हाम्रो छिमेकीले। यो फुल पनि रोपेछ, छिमेकीको फुल। आजको मेरो सपिङहरू चाहिँ यहाँ चाइनिज साग, अनि यो के अरे पालुङ्गो, अनि त्यति राम्रो छैन काउली, अनि नास्पाती अलि यस्तो यस्तो र भित्र राम्रै छ। अनि यो कोमासुना भन्छ, नेपालमा के हो थाहा छैन। अनि यो सिमी भयो, अनि केरा, अनि यो चाहिँ मेरो साहुले दिएको। यो चाहिँ नर्मली महँगै पर्छ। आज पनि कति 1400-1500 कति देखेको थिएँ। अनि साहुले लैजाऊ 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 भनेर दियो। साहुनीले चाहिँ हेर्दै थियो। हुन त के भन्दैन, भन्नु त नभन्ला भन्छु, त्यही पनि यस्तो महँगो चिज होइन। साहु चाहिँ चाइनिज भए पनि एकदम त्यो लोभी खालको छैन क्या। अनि अरू बेला मैले काम गर्दाखेरि पनि कहिलेकाहीँ कहिलेकाहीँ यो त्यो के लैजाऊ भने यत्तिकै दिने गर्थ्यो। आज पनि कति पछि भेटेको छोरी जन्मी भन्दाखेरि मैले काम छोडिदिएको थिएँ, आजै भेटेको। अनि यो बुदौ दियो। अनि अब जाउलो पाकेर छोरीलाई जाउलो खुवाउनु पर्यो। म नि छोरीसँगै जाउलै खाने हो। खेल्ने कुरा छ र कस्तो ओछ्यान गद्रा गुद्रा पारेर मजाले खेलेर बसेको छ। कुकु। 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 ए। आयो। कच्चा, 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 कच्चा। कच्चा, कच्चा, कच्चा। आमै, के भयो? आमै, आमै, नक्कल पारेको। छोरीको खाना हो यो चाहिँ, गाजरको पेस्ट, अनि यो आलु र सक्खरखण्ड, अनि यो दाल र चामल, अनि यो एप्पलको पानी भनौँ कि जुस जस्तै हो। अनि यो चाहिँ होरेन्स हो, कोमाचनाको पेस्ट हो। अनि अब चाहिँ छोरी आउँदैछिन्, हल्ला गर्दै आउँदैछिन्। अब म छोरीलाई खुवाउँछु। कतिको खान्छिन्, बेला बेला खान्छिन्, बेला बेला निहुँ खोज्छिन्। अहिले खोकी लागिरहेछ, हाच्छी पनि गर्दै आइरहेछिन्। हेरौँ कतिको बल गरेर खान्छिन् कुन्नि। यो चाहिँ सबै निकालिसक्यो। यहाँ भात खान बस्थेँ, यो यसो तान्दा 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 यति निकाली भइसक्यो। भन, हामी चाहिँ माम खान्छौँ। आज दाल र खाना सँगै हालेछ, खान्छ कि खाँदिन होइन? हम्मा, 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 हम्मा गर है। पहिला मामाले खाएको फर्स्टमा। मिठो छ। आँ गर। अलिक घाँटी मर्किन्छ होला नि यो चाहिँ। आम। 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 फेरि माम। माम। भोक लागेछ नि मजाले। आम। मिठो। मिठो छ। खोकी लाग्नु लाग्यो। नखोक है।
होइन, मिठो। पानी पानी बोटोको फेभरेट हो। गुलियो भयो, गुलियो पानी मन पर्दैन भन। घाँटीतिर पो जान्छ नि। यो त फर्काउनै बिर्सेछ। तर तिमी अब सिधा बस्दैनौ, फर्काए नि भयो नफर्काए नि भयो, होइन? आम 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 आम। अरू बेला भन्दा भात चाहिँ अलिकति डल्लो डल्लै लामो लामै खुवाइरहेको छु दालसँग मिसाएर। तर निल कहिलेकाहीँ चाहिँ वाक वाक गर्छ, आज चाहिँ निलिरहेको छ यसले। अलिकति ठुली भइछ, अलिकति ठुली भइछ। मामा घाँटी खसखस भयो। यो चाहिँ अलिकति यो सक्खरखण्ड र यो उसो हो आलु, यो चाहिँ के अरे उसमा फ्रोजन गरेर अनि राख्दाखेरि चाहिँ अलिकति उ हुँदो रहेछ क्या, निल्न अप्ठ्यारो हुँदो रहेछ। मैले आफै खाँदा पनि अलिक निल्न गाह्रो भए जस्तो हुन्छ, तर मैले जस्तो छु निलिरहेको छु होइन। अरूले चाहिँ के अरे बासी खुवाउँदिनँ भन्छन्, म चाहिँ यो जापानिज उसहरूले गरे जसरी नै पकाइरहेको छु। यो यिनीहरूको त्यो के के बुकहरू नि आउँछ, त्यो बुक यस्तोहरू हेरेर नै गरिरहेको छु। यो चाहिँ के भन्छ, फ्रोजन गरेर एक हप्तासम्म खुवाउन मिल्छ भनेर भनेछ। भोटेवाला पनि त्यसरी खुवाउँदो रहेछ। अनि म पनि एक हप्तै त राख्दिनँ, 2 दिन 3 दिनसम्म चाहिँ मैले चाहिँ त्यसरी नै खुवाउने गरेको छु। अनि छोरीले पनि मजाले खान्छ। हजुर, आँ गर। अब आज 30 तारिक भइहाल्यो, भोलि 12 दिनमा यो पनि 7 महिना पुग्छ, पुग्छिन्, पुग्छिन् भन्नुपर्ने हो के अरे, म त पुग्छ भन्ने बानी छ है। आम। आम। आम, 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 आम। आम, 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 आम। आम, आम, आमा। आमा, आ, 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 आ। त्यो दाँतले होइन, दाँत, औ, ओइ, त्यो दाँत आउन लागिरहेछ अनि खालि दाँतले चिर्न खोज्छ क्या यो। आम, आम, आए, त्यो नचपाउ न। दाँत आयो हुन्छ नि जानु। आम। ल, छिट्टो निकालेन भने त यो त त्यही मुखमै चपाउँछ, चम्ची नै चपाएर। आम। यो आम। यो नउठ, अब थोरै बाँकी छ। आइ, म गुलियो मन परेन, झन्डै पोख्यो। यसलाई एप्पलको जुस गुलियो चाहिँ मन नपरेछ, झन्डै पोखियो पनि। अस्ति त पोखाइदियो यसले नै, आज झन्डै मामाले पोखायो है। मलाई मन पर्दैन नि त भन। आम, आम, माम। अब लास्ट है। आम। ऐ। न, नगर। ल्याऊ। पेट अघायो। मिठो छैन? मन परेन यसलाई। यसलाई साह्रै मन पर्दैन एप्पल जुस चाहिँ। अब बाँकी चाहिँ नखुवाउने, अब मै खान्छु यसलाई। गुलियो भएर क्या। है, आ। झिरिङ झिरिङ गर्दैछ। आ, आ गर, थोरै छ। आ। ओके।
はい、ごちそうさまです भन। Thank you मामा भन। おいしいご飯ありがとう भन। खै, यहाँ दिँदैन रहेछ, खाऊ त, मुख सफा गरौँ। おいしいご飯ありがとうママ भन। यसले चाहिँ खाना खाइसकेर अनि बसिरहेछ। ऊ मुख मेच्दैन रहेछ। अनि यो होरेन्सो पेस्ट पनि खायो, जाउलो र के अरे चामल र अनि के भन्छ उस मिसाएको, दाल मिसाएको जाउलो पनि खायो, गाजरको पेस्ट पनि खायो। यो एप्पल जुस चाहिँ मन पर्दैन, त्यही भएर त्यही माथि बिहा गर्दै अलिकति बाँकी छ। अनि यो उस पनि खायो, यो सक्खरखण्ड र आलुको पेस्ट पनि सबै खायो। अनि सबै भ्याइसक्यो। यो त मजाले जे पनि मजाले खाइदिन्छ अहिलेसम्म चाहिँ। ल, सफा गर, सफा गर, सफा गर। खोइ, किन मलाई हेरेको? भर्खर त सफा गर्दै थियो त। लौ, त के गरे? रोलर देख्नै हुँदैन यो मान्छेलाई।